नेपाल राष्ट्र बैंकले राष्ट्रियस्तरका थोक कर्जा प्रदान गर्न लघुवित्त कम्पनीहरूलाई भदौ मसान्तभित्र पूँजीवृद्धि योजना बुझाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्रियस्तरका थोक कर्जा प्रदान गर्न लघुवित्त संस्थाको २०७५ असार मसान्तसम्ममा ६० करोड चुक्ता पुँजी पुर्याउन पर्ने व्यवस्था गरेको थियो। केन्द्रीय बैंकले थोक कर्जा प्रदान गर्न लघुवित्त संस्थाहरूलाई समानुपातिक पूँजीवृद्धि योजना बमोजिम २०७३ भदौ मसान्तभित्र योजना पेश गर्न भनेको छ, जसमा २०७४-७५को बोनस सेयर समेत गणना गर्न पाइने राष्ट्र बैंकले जनाएको छ। साथै केन्द्रीय बैंकले २०७५ असार मसान्तभित्र तोकिएको पुँजी नपुर्याउने यस्ता संस्थाको नगद लाभांश तथा बोनस घोषणा, थप वित्तीय स्रोत सङ्कलन, कर्जा प्रवाह र शाखा विस्तारमा रोक लगाउन प्रश्न पारेको छ। साथै केन्द्रीय बैंकले राष्ट्रिय बैंकमा पुँजी योजना बुझाएपछि सम्बन्धित कम्पनीलाई सर्वसाधारणको जानकारीको लागि आफ्ना वेबसाइट मार्फत पुँजी योजना सार्वजनिक गर्न समेत निर्देशन दिएको छ।